लेडिजलाई हत्कडी लाइन्छ भने यसको चाहिँ हामी एकदम घोर भर्त्सना गर्छौँ।
होइन,
यो गर्नु गलत हो। एउटा आशिकाले ज्यान मारेकी हुन् र हत्कडी लाउनलाई के देखेर हत्कडी लगायो सरकारले?
आशिका तामाङले नेपाल प्रहरीलाई तथानाम बोलिन् रे।
बोल्नलाई अधिकार छैन। एउटा सांसद मन्त्री नैले के अरे आइजिपीको जिउरो थुत्दिन्छु भन्दा चाहिँ उहाँलाई चाहिँ हत्कडी लागेन, उहाँलाई मानहानि भएन। गाली गर्नु कसले सिकाएको? उहाँहरू ठुलो बडा भन्ने मान्छेले नि सिकाउनु भयो होइन, त्यही सिकेको हामी बच्चा हो नि त।
पक्कै पनि
उहाँहरू त गार्जेन हो, गार्जेनले जे सिकायो बच्चाले त्यही तोती बोली सिक्छ भन्ने कुरा उहाँहरूले कसरी बिर्सिनु भयो? र एउटा लेडिज सामाजिक अभियन्ता देशको लागि केही गर्छु भनेर आएको युवा नेत्रीलाई किन लगाएर उहाँले हत्कडी लाउनु भयो?
होइन,
यसको घोर विरोध चाहिँ हामी गर्छौँ, सदनमा हुन्छ, सडकमा हुन्छ। अब हामीले के टायरै बाल्नु पर्ने, यहाँ भौतिक संरचना नै जलाउनु पर्ने, नेपाल बन्दै गर्नुपर्ने हो अब।
हिजो मात्रै 10,000 धरौटीमा छुटेकी आशिका तामाङ फेरि भक्तपुरमा लगिएको छ, फेरि त्यस पछाडि आउँदैछ उता धादिङमा पनि अनुसन्धानको लागि लगिने कुरा छ।
हजुर, भक्त अब के उसले पनि ठगेकी रहेछिन्, जसरी रविलाई ठग्यो भनेर 5वटा जिल्ला नचाहिएको थियो, अब आशिकालाई के बोलेकै आधारमा उनलाई सबैतिर नचाउने?
होइन, सरकारी कार्यालयमा गएर त्यहाँ तथानाम बोलिन् रे, त्यहाँका कर्मचारीलाई हप्काएन तप्काएन रे।
बिस्तार हजुर नमस्कार, मेरो यो काम गरिदिनु पर्यो भने हाम्रो हाकिम साहब भनाउँदाहरूले काम गरिदिनुहुन्छ। भोलि आउनुहोस्, तपाईँको यो पुगेन कि पैसाको मुठो दिनु पर्यो तुरुन्तै सिग्नेचर हुनलाई, उहाँहरूको सिग्नेचर बिना काम हुँदैन। बेचकन करायो भने लगेर जेल कोदिने।
आशिका तामाङको हातमा हत्कडी लागेको फोटो सेयर गर्दै यति बेला सांसद सोबिता गौतमले स्ट्याटस पनि लेख्नुभएको थियो।
हजुर हजुर हजुर
आज मात्रै भर्खरै एउटा मन्त्री परिषदको बैठकमा आशिकाको विषयमा एउटा बुलन्द आवाज उठाउनु भएको छ।
हजुर हजुर।
यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
एउटा लेडिजले लेडिजको साथ दिँदा धेरै गर्व पनि लाग्यो र खुसी पनि भएँ म, किनभने सोबिता जस्तो रासोपाको हुनार लेडीमा गन्छु म, उहाँलाई सिङ्गम पनि दर्जा दिन्छु म। उहाँले जे बोल्नुहुन्छ नि, किनभने पढेको र पढेको भन्छन्, उहाँ त्यति बुद्धिजीवी पनि हुनुहुन्छ, पढेको पनि हुनुहुन्छ। उहाँले हरेक कुरा बुझेर एउटा लेडिजले देशको लागि 33% को लागि लडिरहनु भएको छ भन्दा पनि देशको लागि लडिरहनु भएको छ भनेर सविताजीले आवाज उठाउनु, उहाँको लागि धेरै धेरै सेल्युट पनि छ। ससुरो र बुहारी झगडा गरेको कहिले देख्दैनौँ, जेठाजु र बुहारी झगडा पर्छ, देउरानी जेठानी भुत्ला भुत्ली, किनभने आइमै आइमै नि यति न्यारो माइन्ड हुन्छ, सबै आइमै त नहोलान् तर अधिकांश त्यति न्यारो माइन्डले गर्दा नि यहाँ तछाड र मछाडको भयो।
पक्कै पनि।
यो अगाडि बढ्ली, यो हाई हाई ओली फलानी चाहिँ यस्तो भई म चाहिँ सधैँ कमजोर, मलाई हेप्छन् भन्ने यो सानो कन्जर्भेटिभ सोचले गर्दा नि हामी नेपाली महिलाको कहिले विकास हुन नसके। यसलाई चेन्ज गरौँ। कोही महिला माथि उठ्न छ भने त्यसमा हात थाप्दिउँ, त्यो हातले 10वटा हात हुन्छ, त्यसपछि 1000वटा हात हुन्छ। हामी त्यसरीतिर लागौँ।
दर्शकबिन, पछिल्लो समय यति बेला जो सामाजिक अभियन्ता आशिका तामाङ यति बेला हिजो मात्रै भर्खरै जुन गौशालामा केही दिन अगाडिबाट अनुसन्धानको लागि उनलाई जेलमा राखिएको थियो, हिजो मात्र त्यो अनुसन्धान सकिएर फेरि भक्तपुर पठाइएको छ।
हजुर,
जुन यति बेला उहाँको हातमा हत्कडी लागेको देखे पछाडि यो भिडियो, यो फोटो यति बेला सामाजिक सञ्जालमा निकै चर्चामा आएको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हिजो मात्रै जसरी आशिका तामाङको हातमा हत्कडी लागेको फोटो र भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ नि, के सामाजिक अभियन्ता जो आशिका तामाङको हातमा हत्कडी लाउनु उपयुक्त थियो या थिएन?
हजुर, अब ज्यानमा र नेपालीका छोराछोरी बेच्ने, भुटानी शरणार्थी भनेर बेच्ने र बलात्कारी घुसखोरीहरूलाई फुलको माला लाउने चलन आयो हाम्रो देशमा। आशिका जस्ता रवि जस्तालाई हत्कडी लाउने भए। यहाँ नेताहरूले दिन दहाडै नेपालीका छोराछोरी बेच्यो भने पनि उनीहरूको हत्कडी लाग्दैन, हाई टाटा बाई बाई गरेर जेलबाट निस्किन्छन्। तर आशिका एउटा समाजको लागि केही गर्छु भनेर सामाजिक अभियन्ता देशको लागि आवाज उठाउनुपर्छ। हामीले देश बिग्रिन लागेको देशलाई सपार्नुपर्छ, घुस खान लागि यसको पर्दाफास गर्नुपर्छ, ठग गर्नेलाई ठगको लाई न्यूनीकरण गर्नुपर्छ भनेर एउटा आवाज उठाउने लेडिजलाई हत्कडी लाइन्छ भने यसको चाहिँ हामी एकदम घोर भर्त्सना गर्छौँ।
होइन,
यो गर्नु गलत हो। एउटा आशिकाले ज्यान मारेकी हुन् र हत्कडी लाउनलाई के देखेर हत्कडी लगायो सरकारले?
आशिका तामाङले नेपाल प्रहरीलाई तथानाम बोलिन् रे।
बोल्नलाई अधिकार छैन। एउटा सांसद मन्त्री नैले के अरे आइजिपीको जिउरो थुत्दिन्छु, एकजना गुरुङजीले आइजिपीले जिउरो थुत्दिन्छु म भन्दा चाहिँ उहाँलाई चाहिँ हत्कडी लागेन, उहाँलाई मानहानि भएन।
पक्कै पनि।
एउटा आशिकाजीले बोलेकै आधारमा, त्यही पनि उहाँले सरी मागिसक्नु भएको छ, ठिक छ, ओहदामा बसेको मान्छेलाई गाली गर्नु हुँदैन, तर गाली गर्नु कसले सिकाएको?
उहाँहरू ठुलो बडा भन्ने मान्छेले नि सिकाउनु भयो होइन, त्यही सिकेको हामी बच्चा हो नि त।
पक्कै पनि।
उहाँहरू त गार्जेन हो, गार्जेनले जे सिकायो बच्चाले त्यही तोती बोली सिक्छ भन्ने कुरा उहाँहरूले कसरी बिर्सिनु भयो र एउटा लेडिज सामाजिक अभियन्ता देशको लागि केही गर्छु भनेर आएको युवा नेत्रीलाई किन लगाएर उहाँले हत्कडी लाउनु भयो?
होइन, हिजो
यसको घोर विरोध चाहिँ हामी गर्छौँ, सदनमा हुन्छ, सडकमा हुन्छ। अब हामीले के टायरै बाल्नु पर्ने, यहाँ भौतिक संरचना नै जलाउनु पर्ने, नेपाल बन्दै गर्नुपर्ने हो अब?
हिजो मात्रै 10,000 धरौटीमा छुटेकी आशिका तामाङ फेरि भक्तपुरमा लगिएको छ, फेरि त्यस पछाडि आउँदैछ उता धादिङमा पनि अनुसन्धानको लागि लगिने कुरा छ।
हजुर, भक्त के उसले पनि ठगेकी रहेछिन्, जसरी रविलाई ठग्यो भनेर 5वटा जिल्ला नचाहिएको थियो, अब आशिकालाई के बोलेकै आधारमा उनलाई सबैतिर नचाउने?
होइन, सरकारी कार्यालयमा गएर त्यहाँ तथानाम बोलिन् रे, त्यहाँका कर्मचारीलाई हप्काएन तप्काएन रे।
बिस्तार हजुर नमस्कार, मेरो यो काम गरिदिनु पर्यो भने हाम्रो हाकिम साहब भनाउँदाहरूले काम गरिदिनुहुन्छ। भोलि आउनुहोस्, तपाईँको यो पुगेन कि पैसाको मुठो दिनु पर्यो तुरुन्तै सिग्नेचर हुनलाई, उहाँहरूको सिग्नेचर बिना काम हुँदैन। बेचकन करायो भने लगेर जेल कोदिने भनेपछि कहाँको न्याय? हामी न्याय खोज्न कहाँ जाने? अब हामी न्याय खोज्न गोर्खा जाने, पहिलेको जस्तो पृथ्वीनारायण शाहको जस्तो न्याय नपाउनु गोर्खा जानु भन्छन्। अब हामी गोर्खै जानुपर्ने हो कि हामीले सडकबाट आउनुपर्ने कि सदनबाट आउनुपर्ने? यो कुरा पनि हामीलाई प्रश्न गराइदिनुहोस्।
होइन, पछिल्लो समय सोसल मिडियामा धेरै सामाजिक अभियन्ताहरू यस्ता यस्ता आवाज चाहिँ उठाउँथे, जो अन्यायमा परेका छन्, कोही के भएपछि चाहिँ आवाज उठाउँथे।
हजुर हजुर
तर आशिका तामाङलाई यति बेला एउटा भनौँ न अभद्र व्यवहारको मुद्दामा चाहिँ यति लामो समय हिरासतमा राख्यो, हिरासतबाट फेरि त्यहाँ एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ लगिँदैछ।
हजुर, मैले अचम्म लाग्यो यस्तो यो अभद्र व्यवहारको लागि जम्मा 24 घन्टा थियो कानुनी प्रावधान, तर उसलाई 11 दिन राखेर 10,000 धरौटीमा किन छुट्यो? यसमा पनि कुनै षड्यन्त्र हो? आशिकादेखि के सरकार डराएकै हो त? एउटा आशिकाले देशमा भएको नराम्रो कुरालाई चिरफार गर्दा आशिका 11 दिन जेल बस्नुपर्ने। अब भक्तपुरमा बोलेकै आधारमा एउटा बिल जलाइदियो भनेर यी नेताहरूले हाम्रा कयौँ घरहरू जलाए, कयौँ गाडीहरू जलाए, यिनीहरूलाई चाहिँ जेल हाल्नु नपर्ने। त्यो आशिकाले एउटा बिल जलाएको भरमा भक्तपुरमा लगेर अब थुन्न पर्ने। एउटा चाला बेला त्यो बच्चा दुईटा बच्चालाई भेट्न नदिकन एउटाबाट रिहा हुन नपाए अर्काले समाएर लान्छ भनेपछि के बोल्नै नपाउने? हामी यो राणा शासन कि कुट शासन? हामी कुन शासनमा छौँ अहिले नेपालमा? हामीले यही बोल्नलाई भनेर लोकतन्त्र गणतन्त्र रगतको खोलो बगाएर लिएर आएको होइन। पहिला हामीले राजाको पालामा बोल्न पाएनौँ भन्ने यी नेताहरू अब हामीले बोल्न भनेर लोकतन्त्र गणतन्त्र ल्याउँ, आज बोल्दा यसरी जेल सजाय हुनुपर्ने। नेताहरूले जे बोले नि हुने, उहाँहरूलाई छुट, सानोलाई न्याय छैन, ठुलोलाई मात्रै न्याय हो भनेपछि यो सरकार डरायो। अब हरेक नेपालीसँग डराउँदैछ। अब आज आशिकालाई एकजना समाउनु भयो, अब भोलि 200 जना आशिका भएर निस्किन्छन्, कतिलाई समाउने?
होइन, अहिले पछिल्लो समय त भनौँ न यो सोसल मिडिया विधेयक पनि ल्याउँदैछ। जसरी अहिले पछिल्लो समय आफ्ना कार्यकर्ता ठुल्ठुला नेता मन्त्रीहरूलाई गाली गर्दाखेरि चाहिँ अब सजिलै समाउनको सहज हुनका लागि अब फेसबुक पनि दर्ता हुनुपर्ने भएको छ व्यक्तिको नाममा पनि।
हजुर हजुर हजुर, अब हाँसो लाग्यो मलाई चाहिँ। आफूहरूले सबभन्दा पहिला आफूले आफूलाई सुधार्नुहोस्, अर्का आङमा भैँसी देख्न छोड्नुहोस् कि आफ्नो आङको भैँसी पहिला पखाल्नुहोस्। आफूले जस्तो सिकाउनुहुन्छ नि चेलाले त्यस्तै सिकाउँछ। नेता भने गार्जेन हो, गार्जेनले जस्तो सिकायो चेलाहरूले त्यस्तै सिकाउने हो। मुर्दाबाद ज्ञानेन्द्र चोर देश चोर भनेर सिकाउने उहाँ, अहिले उहाँहरू पदमा हुँदा उहाँलाई फलानु चोर देश चोर भन्न नहुने हो। उहाँहरूले सिकाएको कुरा हामीले फलो गरे हो। यो कुरालाई उहाँहरूले जति विधेयक लिएर आए पनि केही हुनेवाला छैन। सरकार डरायो, अरू केही होइन।
ओके, तपाईँले यो भन्दाखेरि नि जसरी आशिका तामाङलाई हातमा हत्कडी लागेको फोटो यति बेला सामाजिक सञ्जालभरि छताछुल्लो भएको छ, उहाँका नाबालक दुईटा बच्चाहरू छन्, त्यो फोटो उनका बच्चाहरूले देखे भने यति बेला के भइरहेको होला, ती बच्चाहरूको अवस्था के होला एकचोटि सोधिदिनुहोस् त।
हजुर, बच्चा, हजुर हेर्नुहोस्, सुविधा सम्पन्न ठाउँमा बसेको जर्मन जस्तो ठाउँमा, जर्मनमा जस्तो नेपाल पनि बनाउँछु भनेर आएकी एउटा आशिकालाई जर्मनमा पढाउनु भन्दा पनि नेपाली कल्चरमा हुर्काउनुपर्छ भनेर छोराछोरी लिएर आएकी, सुविधा सम्पन्न भएको जर्मनतिर गएर बसे हुन्छ आशिका भनेर जुन अहिले आवाज पनि उठिएको छ।
पक्कै पनि,
तपाईँ पक्कै भागेर नजानुहोस् बहिनी, तपाईँलाई भगाउन खोजे पनि तपाईँ भाग्ने हो भने तपाईँ झन् सभा शेर्नी भएर निस्किनुपर्छ, लेडी सिङ्गम भएर निस्किनुहोस्। किनभने जेल गइसकेपछि मान्छे सिङ्गम हुन्छन् रे भनेर हामीलाई नेताहरूले नै सिकाएका छन्।
पक्कै पनि।
तपाईँ पक्कै पनि सिङ्गम भएर निस्किनुहोस्, लेडी सिङ्गम हुनुहोस्, तपाईँ अगाडि हिँड्नुहोस्, हामी पछाडि लाग्छौँ।
कतिपयले त भनिसकेका छन् जर्मनीमा जसरी बिहे गरेर जर्मनीमा बसेकी थिइन् यहाँभन्दा पहिला, अब यहाँ कारागारबाट आइसकेपछि लगत्तै जर्मनी भाग्नुपर्ने अवस्था आउँछ भनिरहेका छन् क्या।
हजुर, एकदम नै गलत। आशिका भाग्नेमा होइन, भगाउनेमा पर्छिन्। त्यसैले गर्दा भाग्ने पालो अब कसको आउँछ हेर्नुहोस्। किनभने नेपाली जनताले सबै बुझिसकेका छ। हामी दाजुभाइ दिदीबहिनी नि, हामी संयमित भएको हामी कमजोर भएर आक्रमण नगरे हो र?
उसो भए आशिका तामाङ अब जेलबाट लिडर एउटा साहसी महिला भएर निस्किन्छन्।
त्यो त निस्किनै पर्यो नि। लेडिज 33% 33% भन्छौँ हामी, 33%को लागि हामी कसैले आवाज उठाउँदैनौँ। एउटा लेडिज परेकी छन् तर उनको लागि कसैले आवाज उठाएको छैन। आजसम्म सडक आन्दोलनमा कोही आउनु भएन। आशिकाले गरे वाउ कस्तो राम्रो काम भनेर थप्पडी मान्नुभयो, तर कहिले आशिकाको लागि भनेर जानु भएन। एउटा ती गौशालामा राख्दा सुद्धा कसैले भेट्न जाने कोसिस गर्नु भएन। आन्दोलन त परैको कुरा। त्यही भएर 33%को तपाईँहरूलाई उपयोग गर्नुपर्ने, तर एउटा लेडिज मान्छे जेलमा पर्दा तपाईँहरूले साथ दिनु भएन। यसको लागि चाहिँ साह्रै दुखी छु म।
ओके, तपाईँले भन्ने गर्दाखेरि नि आशिका तामाङ जस्ता यहाँ हजारौँ अभियन्ताहरू छन्, अहिले पछिल्लो समय बोल्छन्, विभिन्न विषयमा आवाज उठाउँछन्, तर अहिले पछिल्लो समय अभियन्ता पनि एउटाको विषयमा अथवा भनौँ न कोही अन्यायमा पर्यो त्यसको विषयमा आवाज नउठाइदिने, अन्य अन्य कुरामा आवाज उठाउने, एकअर्कामा कुरा काटाकाट गर्ने अवस्थामा पुग्यो नि होइन?
छन्। हजुर हजुर हजुर। यो कस्तो हुन्छ भने सामाजिक अभियन्ताको खोल ओढ्दे है, सामाजिक अभियन्ता हुँ भन्ने इन्टरभ्यू दिँदैमा सामाजिक अभियन्ता कोही पनि हुँदैन।
कतै आफू हाइलाइट भइहाल्छु कि चर्चामा आइहाल्छु कि भन्ने।
आफू हाइलाइट हुने मात्रै नियत हो। सामाजिक अभियन्ता भने देशको लागि गर्न सक्नेले सामाजिक अभियन्ता भन्नु, जस्तो आशिकाजीलाई सामाजिक अभियन्ता भनिदिनु, उनले देशको लागि केही गर्छु भनेर अगाडि बढेकी लेडिज हुन् नि त। सामाजिक अभियन्ताको खोल बोक्छन्, पैसाको मुठो जता भयो त्यतैतिर बोल्न अगाडि सर्छन्। यो सामाजिक अभियन्ताको खोल नओढ्नुहोस्। सामाजिक अभियन्ता भने देश र जनताको लागि, जनता जब हाम्रो दाजुभाइ दिदीबहिनी दुःख पाउँछन् त्यसको सहायता बन्ने हो सामाजिक अभियन्ता भने। समाजमा भएको घटनाको, नराम्रो घटनाको चिरफार गर्ने हो सामाजिक अभियन्ताको काम। सामाजिक अभियन्ता भनेका छन् सामाजिक कार्य गर्छु, समाजसेवीको दर्जा लिन चाहन्छन्। अनि 10,000 कसैले दान गर्यो भने यसरी फोटो खिचाएर, भिडियो खिचाएर, टेलिभिजन र क्यामेरा लगेर अगाडि बढ्छन्। यो गलत हो। देखाउटी सामाजिक अभियन्ता नबन्नुहोस्। सामाजिक अभियन्ता बन्ने छ भने निष्पक्ष तरिकाले बन्नुहोस्, देशको लागि केही गर्छु भनेर अगाडि बढ्नुहोस्। यो कमाउ धन्दातिर सामाजिक अभियन्ता होइन, तपाईँहरू भाइरल हुन आउनुभयो र इन्टरभ्यू दुई चारवटा लिएपछि म भाइरल भएँ, भाइरल भएर के गर्नुहुन्छ?
ओके, तपाईँले भन्दै जसरी आशिका तामाङको हातमा हत्कडी लागेको फोटो सेयर गर्दै यति बेला सांसद सोबिता गौतमले स्ट्याटस पनि लेख्नुभएको थियो।
हजुर हजुर हजुर
आज मात्रै भर्खरै एउटा मन्त्री परिषदको बैठकमा आशिकाको विषयमा एउटा बुलन्द आवाज उठाउनु भएको छ।
हजुर हजुर।
यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
एउटा लेडिजले लेडिजको साथ दिँदा धेरै गर्व पनि लाग्यो र खुसी पनि भएँ म, किनभने सोबिता जस्तो रासोपाको हुनार लेडीमा गन्छु म, उहाँलाई सिङ्गम पनि दर्जा दिन्छु म। उहाँले जे बोल्नुहुन्छ नि, किनभने पढेको र पढेको भन्छन्, उहाँ त्यति बुद्धिजीवी पनि हुनुहुन्छ, पढेको पनि हुनुहुन्छ। उहाँले हरेक कुरा बुझेर एउटा लेडिजले देशको लागि 33%को लागि लडिरहनु भएको छ भन्दा पनि देशको लागि लडिरहनु भएको छ भनेर सविताजीले आवाज उठाउनु, उहाँको लागि धेरै धेरै सेल्युट पनि छ।
अहिले पछिल्लो समय नेपाली समाजमा कतिपय व्यक्तिहरू जस्तै भनौँ न एउटा महिला मान्छेको अर्को महिलाले कुरा काट्ने यो परिविधि छ क्या?
हजुर, यसैले गर्दा हामी महिलाको कहिले विकास हुन नसकेको। हामी कुरा गर्छौँ, ए हामीले आवाज उठाउनुपर्छ, हामी 33 वर्षको, हामी यसो, यहाँ घरभित्र मात्र कुरा गरिन्छ, घरभित्रको देउरानी जेठानी मिलिँदैन, घरमा सासू बुहारी मिलिँदैन, किनभने यहाँ आइमाईको दुश्मन आइमाई नै हुन्छ। हामी ससुरो र बुहारी झगडा गरेको कहिले देख्दैनौँ, जेठाजु र बुहारी झगडा पर्छ देउरानी जेठानी भुत्ला भुत्ली, किनभने आइमाई आइमाई नि यति न्यारो माइन्ड हुन्छ, सबै आइमाई त नहोलान् तर अधिकांश त्यति न्यारो माइन्डले गर्दा नि यहाँ तछाड र मछाडको भयो।
पक्कै पनि।
यो अगाडि बढ्ली, यो हाई हाई होली, फलानी चाहिँ यस्तो भई, म चाहिँ सधैँ कमजोर, मलाई हेप्छन् भन्ने यो सानो कन्जर्भेटिभ सोचले गर्दा नि हामी नेपाली महिलाको कहिले विकास हुन नसके। यसलाई चेन्ज गरौँ। कोही महिला माथि उठ्न लाग्छ भने त्यसमा हात थाप्दिउँ, त्यो हातले 10वटा हात हुन्छ, त्यसपछि हजारवटा हात हुन्छ। हामी त्यसरीतिर लागौँ। यो चाहिँ फलानु चाहिँ धेरै राम्रो माथि चढी यसलाई खसाल्नुपर्छ भन्ने यस्तो छोडिदिउँ।
कतै अहिले पछिल्लो समय आशिका तामाङ यति बेला हिरासतमा भइरहँदाखेरि खुच्चिङ भयो, खुच्चिङ पर्यो त्यसलाई भन्ने पनि कतिपय अभियन्ताहरू होलान्, यति बेला हाँसिरहेका होलान् होइन?
हजुर, एकदम नै हुनुहुन्छ उहाँहरू। अभियन्ताको नाममा खोल ओढ्ने, मैले अघि नै भनिसकेँ, पैसामा बिक्ने र जसले जे बोल्न लगाए पैसा आउने भएपछि जसले जे बोल्न लगाए त्यो बोलिदिने मान्छेहरूले खुचिङ भन्नुभएको छ, यो गलत हो। किनभने एउटा देशको लागि गर्ने हो नि त। नेपाल रह्यो भने पो हामी नेपाली भनेर गर्वका साथ हामी नेपाली भनेर हिँड्न सक्छौँ त।
पक्कै पनि।
नेपालै रहेन भने कसरी हामी नेपाली हुन्छौँ? त्यसैले गर्दा यस्ता राम्रो काम गर्नेको खुट्टा तान्ने हो भने भोलि तपाईँलाई तानेर नि तपाईँहरूलाई नै पछार्छन्। त्यसैले गर्दा सामाजिक अभियन्ता भनेको के हो र कस्तो हो भन्ने कुरा बुझेर सामाजिक अभियन्ता बन्नुहोस्। दुई चारवटा मिडियामा छाउँदैमा तपाईँहरू सामाजिक अभियन्ता होइन। पैसामा बिक्ने काम कहिले पनि नगर्नुहोस् र खुचिङ नबन्नुहोस्। खुचिङ आज एउटालाई भन्न पाए तपाईँलाई भोलि त्यो खुचिङको आउँछ।
जवाब।
ओके दिदी, हामी अन्तिममा पनि छौँ।
हजुर,
अन्तिममा आशिका तामाङलाई के भन्न चाहनुहुन्छ? के मेसेज छ? यदि हिरासतभित्र पनि कतै त्यो भिडियो पुगिहाल्छ कि?
म त बहिनी तपाईँ नडराउनुहोस्, तपाईँ डराउने महिला त हुनुहुन्न, एकदम हामीलाई 200% विश्वास छ। तपाईँ साहसी महिला हो, तपाईँ विचलित नहुनुहोस्। तपाईँको बच्चाहरूसँग तपाईँलाई तनाव भएको होला, तपाईँको लागि हामी आवाज उठाउँछौँ। भोलि तपाईँको लागि भक्तपुर म पनि आउँछु, 200% तपाईँलाई भेट्छु, जान्छु, किनभने एउटा महिलालाई दुःख पर्दा अर्को महिलाले साथ दिनुपर्छ।
भोलि जानुहुन्छ तपाईँ भक्तपुर भेट्न?
र महिलाहरू हामी अधिकारको कुरा गर्छौँ, तर महिलालाई पर्दा हामी महिला साथ दिन जाँदैनौँ, तर साथ दिनुपर्छ यस्तो अवस्थामा। त्यसैले गर्दा के हो कसो हो सत्य तथ्य भोलि बुझेर आउनेछु।
ओके, कतै तपाईँ त्यहाँ जाँदाखेरि फेरि तपाईँमाथि पनि केही हस्तक्षेप हुनसक्छ।
हजुर, त्यो त अब हस्तक्षेप भयो भनेर डराउने होइन, समाजको लागि देशको लागि केही गर्छु भनेर अगाडि बढिसकेपछि हस्तक्षेप बोल्नै नहुने, भेट्नै नहुने, अप्ठ्यारोमा परेका मान्छेलाई भेट्नै नहुने, बोल्नै नहुने हो भने त यो देशमै नबसे भइगयो नि त, भागे भइगयो नि त। त्यो भाग्नेमा बिनु कोइराला पर्दिनँ।
ओके, हस् दिदी, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
जय होस्।